नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। रुस र युक्रेन बीचको युद्ध रोकिने भन्दा पनि झनै खतरनाक र थप विस्तार हुने देखिएको छ। एकातिर यो युद्ध अब रुसका अन्य छिमेकी देशहरूमा पनि फैलने चिन्ता युरोपेलीहरूलाई छ, जसका कारणले उनीहरूले आफ्नो रक्षा बजेट बढाउने, नागरिकहरूलाई युद्धको अवस्थामा रहन प्रशिक्षण दिनेदेखि युक्रेनलाई थप सहयोग गर्ने दिशामा पनि झनै खुलेर बढेका छन्। अमेरिकाले पनि थप खतरनाक हतियार युक्रेनलाई पठाउने र जेलेन्स्कीलाई मस्कोसम्मै मार हान्न ट्रम्पले नै उस्काइरहेका छन्। यद्यपि यसमा उनले बोली फेरिसकेका छन्। अहिले उनले मस्कोमै आक्रमण गरिहाल्न हुन्न भन्दै आफ्नो बयान पनि फेरेका छन्। तर अमेरिकाले युक्रेनलाई हतियार दिने निश्चित नै छ र उसले रुसमा धेरै क्षति गर्ने हतियार युक्रेनलाई दिएको खण्डमा अमेरिका पनि सिधा रुस विरुद्धको युद्धमा उत्रिएको मानिने चेतावनी रुसले दिएको छ। यता ट्रम्पले 50 दिनको समयसीमा दिएर युद्ध नरोके रुसमाथि थप प्रतिबन्ध र ऊबाट तेल खरिद गर्ने भारत, चीन सहितका मुलुकहरूमा थप 50% कर बढाउने चेतावनी पनि दिइसकेका छन्। यसमा पनि अमेरिकाको जस्तोसुकै प्रतिबन्ध खेप्न आफू तयार रहेको र यसले केही लछारपाटो नलाग्ने चेतावनी रुसले पनि जवाफमा फर्काएको छ। अर्थात् अब यो युद्ध हतियारले पुर्याउने विनाशक क्षतिका साथै आर्थिक र अन्य प्रतिबन्धहरूका रूपमा पनि विश्वका कैयौं देशहरूमा विस्तार हुनेछ। यसबीच रुसले भने अझै युद्ध जारी राखेर युक्रेनका धेरैभन्दा धेरै भूभागहरू कब्जा गर्ने रणनीति लिएको छ। यसै पनि रुसले युक्रेनका कैयौं भागहरू कब्जा गरिसकेको छ। अर्कातर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपछि अर्को गर्दै घातक हतियारहरू युक्रेनलाई दिइरहेका छन्। पहिला उनले युक्रेनलाई रुसको हवाई हमलाहरूबाट बच्नका लागि आफ्नो एडभान्स्ड एयर डिफेन्स सिस्टम दिएका थिए र अब उनले युक्रेनलाई लङ रेन्ज मिसाइलहरू दिन लागेको पनि बताएका छन्। केही मिडिया रिपोर्ट्सका अनुसार अमेरिकाले युक्रेनलाई JASSM ज्यासम नामको घातक क्रुज मिसाइल दिनेमा विचार गरिरहेको छ। द टाइम्सको रिपोर्टका अनुसार यदि यसले स्वीकृति पायो भने यी रडारबाट बच्ने खालका क्रुज मिसाइलहरू युक्रेनको F-16 लडाकु विमानहरूबाट प्रक्षेपण गर्न सकिन्छ, जसले रुससँगको उसको यो युद्ध थप घातक र गम्भीर हुनेछ। ज्यासम कुनै आम मिसाइल होइन, यसले युक्रेनले किभमै बसी बसी मस्कोमा मार हान्न सक्छ। डोनाल्ड ट्रम्पले 14 जुलाईमा भनेका थिए कि नेटोसँग एक सम्झौतापछि उनी युक्रेनलाई सबैभन्दा घातक हतियार पठाउन सहमत हुनेछन्। जुन लङ रेन्ज मिसाइल अमेरिकाले युक्रेनलाई दिन सक्छ त्यसमा सबैभन्दा पहिलो नाम हो AGM-158 जासम। यो क्रुज मिसाइल हो र यसको रेन्ज कमसेकम 500 किलोमिटर छ। अर्थात् यसले युक्रेनको सीमाबाट हानियो भने मस्कोसम्म पुगेर विध्वंस मचाउन सक्छ। यसको सबैभन्दा एडभान्स जासम ER मिसाइलले 900 किलोमिटर भन्दा धेरै लामो दूरीसम्म निशाना बनाउन सक्छ। यो क्रुज मिसाइलमा 450 किलोग्रामको वारहेड छ, जुन रुसको S-300 हवाई रक्षा प्रणालीहरूबाट बच्न सक्षम छ। यो कम उचाइमा पनि उड्न सक्छ, जसका कारणले दुश्मनको रडारको पकडमा आउँदैन। मिसाइलमा रहेको GPS र इन्फ्रारेड गाइडेन्स सिस्टमले यसलाई सटिक र प्रभावकारी बनाएको छ। यस्तोमा युक्रेनको F-16 पाइलटले ज्यासम लिएर रुसी हवाई क्षेत्रमा प्रवेश गर्न सक्छन् र एकैसाथ 30 रुसी हवाई अड्डाहरूलाई निशाना बनाउन सक्छन्। अगस्त 2024मा जो बाइडेन राष्ट्रपति हुँदा पनि ज्यासम मिसाइल युक्रेनलाई दिने खबरहरू आएका थिए, तर युक्रेनले त्यो हतियार पाएको थिएन। मिलिट्री वाच म्यागजिनको रिपोर्टका अनुसार ट्रम्पले ज्यासम मिसाइलहरूको आपूर्तिलाई अनुमति दिन सक्छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले जर्मनीबाट 310 किलोमिटर रेन्ज भएको टोरस मिसाइल मागेका थिए, जुन मस्कोसम्म पुग्न सक्थ्यो, तर उनले पाएनन्। यस्तोमा यदि ज्यासम मिसाइलहरू युक्रेनले पायो भने उसले रुस विरुद्ध बलियो रक्षा र आक्रमण क्षमता पाउनेछ। यद्यपि डोनाल्ड ट्रम्पले अहिले फेरि बयान फेर्दै पत्रकारहरूसँगको कुराकानीका क्रममा आफूले जेलेन्स्कीलाई मस्कोमा हमला नगर्नका लागि भनिसकेको बताएका छन्। ट्रम्पले पुटिनप्रति आफू निराश भए पनि सम्बन्ध अन्त्य नभएको पनि बताएका छन्। ट्रम्पले युक्रेनलाई हतियार पठाउने योजना घोषणा गरेको केही घण्टापछि बीबीसीसँगको विशेष टेलिफोन वार्तामा उनले यो प्रतिक्रिया दिएका हुन्, तर उनको बोलीमा विश्वास गरिहाल्ने अवस्था भने छैन। अहिले उनी एकातिर पुटिनलाई आफूले घृणा गर्ने बताइरहेका छन् भने अर्कातिर युक्रेनलाई घातक हतियार दिनेमा पुगिसकेका छन्। यो बीचमा उनले जेलेन्स्कीको कान भर्ने काम पनि गरिसकेका छन् र अहिले भने बोली सपार्दैछन्। यस्तोमा अब यो युद्ध थप भड्क्यो भने त्यसको जिम्मेवार ट्रम्प नै हुने पनि देखिएको छ। सायद त्यसैले हुनुपर्छ आफूमाथि सिधै आरोप नलागोस् भन्नका लागि उनले जेलेन्स्कीलाई मस्कोमा आक्रमण नगर्नु भनेर आफूले भनेको बताएका छन्।
तर ट्रम्पले जेलेन्स्कीको काँधमा हतियार राखेर पुटिनमाथि निशाना लगाउने रणनीति बनाएको बुझ्न सकिन्छ। तर यता पुटिनले भने पश्चिमा देशले उनको शान्ति स्थापनाका लागि शर्तहरूमा सहमति नजनाएसम्म युक्रेनमा युद्ध जारी राख्ने योजना बनाएका छन्। ट्रम्पको हालैको कडा प्रतिबन्धको धम्कीले पनि उनी विचलित बनेका छैनन्। रुसी सेना अघि बढ्दै जाँदा उनको क्षेत्रीय मागहरू विस्तार हुन सक्ने क्रेमलिन नजिकका तीन स्रोतले बताएको रोयटर्सले जनाएको छ। रुसको अर्थतन्त्र र सैन्य शक्ति पश्चिमले गर्ने थप कुनै पनि कदमलाई सामना गर्न पर्याप्त रहेको पुटिनको विश्लेषण छ। पुटिन पश्चिमको दबावमा युद्ध रोक्न तयार छैनन्। रुसले अमेरिका सहितका पश्चिमा देशले लगाएका कठिन प्रतिबन्धहरूको सामना गरिसकेकाले थप आर्थिक कठिनाईलाई पनि सामना गर्न सक्ने समाचारमा उल्लेख छ। एक स्रोतलाई उद्धृत गर्दै रोयटर्सले लेखेको छ, पुटिनको विचारमा अमेरिका सहित कसैले पनि युक्रेनमा शान्तिको सन्दर्भमा गम्भीरतापूर्वक उनलाई सम्बोधन गरेको छैन। त्यसैले उनले चाहेको कुरा नपाएसम्म युद्ध जारी राख्नेछन्। पुटिनले ट्रम्पसँगको सम्बन्धलाई महत्व दिएकैले विटकफसँग छलफल गरेको तर रुसको हित सबैभन्दा माथि राखेर प्रस्तुत भएको बताइएको छ। व्हाइट हाउसकी प्रवक्ता अन्ना केलीले पूर्व राष्ट्रपति जो बाइडेनको तत्कालीन प्रशासनले युद्ध सुरु हुनु दिनु नै गलत भएको बताइन्। तर राष्ट्रपति ट्रम्प हत्या रोक्नमा केन्द्रित छन्। यदि पुटिनले युद्धविराममा सहमति नजनाए उनले कडा प्रतिबन्ध र ट्यारिफको सामना गर्नुपर्नेछ, उनले भनिन्। यता पुटिनका शान्तिका शर्तहरूमा नेटोले विस्तार नगर्ने, कानुनी रूपमा बाध्यकारी प्रतिबद्धताहरू, युक्रेनको तटस्थता र त्यहाँ बस्ने रुसी भाषीहरूको संरक्षण र रुसले कब्जा गरेका भूभागहरूलाई स्वीकार गर्ने विषय समावेश भएको स्रोतहरूले बताएका छन्। उनले युक्रेनका लागि प्रमुख शक्तिहरूसँग सम्बन्धित सुरक्षा ग्यारेन्टीबारे पनि छलफल गर्न इच्छुक रहेको बताएका छन्। यद्यपि यो कसरी कार्यान्वयन हुन्छ भन्ने स्पष्ट छैन। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनले रुसले कब्जा गरेका क्षेत्रहरूमा रुसको सार्वभौम सत्तालाई कहिल्यै स्वीकार नगर्ने र कीवले नेटोमा सामेल हुने कि नहुने भन्ने निर्णय गर्ने सार्वभौम अधिकार राख्ने बताएका छन्। क्रेमलिनको सोचसँग परिचित अर्को स्रोतले पुटिनले मस्को लक्ष्यलाई पश्चिमको दबावबाट हुने सम्भावित आर्थिक नोक्सानी भन्दा धेरै महत्त्वपूर्ण ठानेको छ। रुसी तेल खरिद गर्ने चीन र भारतमाथि अमेरिकाले ट्यारिफ लगाउने धम्कीबाट उनी चिन्तित नरहेको स्रोतको दावी रहेको समाचारमा उल्लेख छ। अन्य स्रोतहरूले रुसले युद्ध क्षेत्रमा र आर्थिक रूपमा विशेष गरी गोला बारुद जस्ता महत्त्वपूर्ण हतियारहरूको उत्पादनमा अमेरिका नेतृत्वको नेटो गठबन्धनलाई उछिनिरहेको र युद्ध केन्द्रित अर्थतन्त्रमा रुसको बलियो स्थिति रहेको बताएका छन्। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।